प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 पदका लागि कर्मचारीको माग।
हेलो नमस्ते नमस्कार, स्वागत छ तपाईले मिस्टर स्की सिंघानिया युट्युब च्यानलमा। फेरि पनि मैले अर्को प्याकेज नै लिएर हैन आइसकेको छु, तपाईहरुलाई स्वागत छ। प्लिज च्यानल सब्स्क्राइब गर्नुहोला। अब बिना टाइम वेस्ट गर्दै हामी सिधा भ्याकेन्सीतिर जाउँ, के छ कसो छ त्यो कुरा चाहिँ बुझौँ। अब प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर नेपाल रहेको छ। तपाईको सूचना संचार र प्रविधि तथा प्रकाशन शाखा। अब तपाईको यहाँ के के को लागि यहाँ जब धेरै पदको लागि पदावधिको लागि खुल्ला भइसकेको छ। त्यसै गरी स्थानीय सरकार सेवा विभिन्न सेवा समूहका अप्राविधिक तर्फ पदहरूको लागि अपर्व खुल्ला तथा समावेशी प्रतियोगितामा लिखित परीक्षाको विज्ञापन सूचना नम्बर 48 2078 69 मिति 2078 साल 9 महिना 5 गते हैन पुस 5 गते सोमबारका दिन यो प्रकाशित गरेको विज्ञापन हो। तपाईले स्थानीय सरकार र सेवाको तर्फका निम्न सेवा समूह र उपसमूह तथा तह पदहरूमा आपर खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले दाय बमोजिम योग्यता पुगेको उम्मेदवारहरूबाट दस्तखत आह्वान गरिने तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दस्तखत प्रणाली pscoling.p1 number 1.government.np, तपाईको यो राम्ररी सुन्नुहोला, यो अर्कै खाले छ, psconline.p1.gov.np मार्फत आवेदन दिनुपर्ने छ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको रोजाइ प्राथमिक क्रम अनुसार स्थानीय तहको तोकिएको सिफारिस गरिनेछ। यसरी सिफारिस भएका उम्मेदवारहरूलाई सम्बन्धित स्थानीय तहले स्थानीय नियुक्त दिनेछन् र सेवा शर्त, तलब तथा अन्य सुविधा प्रचलित कानुन बमोजिम हुनेछ। त्यसैगरी क्रस सङ्ख्या रहेको छ, तपाईको विज्ञापन नम्बर रहेको छ, किसिम, पद, तह र सेवा समूह र उपसमूह र जम्मा पद सङ्ख्या रहेको छ तपाईको, र अनि स्थानीय तह रहेको छ र कति पदको माग गरेको छ तपाईको त्यो रहेको छ। अब हेर्नु होला यहाँ सहायक रहेको छ, तपाईको पद सहायक रहेको छ, त्यसै गरी पाँचौँ रहेको छ तपाईको प्रशासन रहेको छ र अनि सापर रहेको छ। यसरी यो अलि अप्ठ्यारो हुन्छ त्यसो गरी देख्दाखेरि हैन। यतिजना तपाईको रहेको छ माग हैन तपाईको। अब म यता यतिमा धेरै नगरपालिकाहरू छ, धेरै स्थानीय तहहरू छ, यस्तो कोठा बनाउन भ्याएन हैन। त्यसै गरी अब म सिधा तपाईलाई स्थानीय तह र माग सङ्ख्या कति हो म त्यो तपाईलाई भनिदिइरहेको छु। रोङ गाउँपालिका इलाममा तपाईको पद सङ्ख्या 1, कटारी नगरपालिकामा उदयपुर, कटारी नगरपालिका उदयपुरमा 3 पद सङ्ख्या र चौदण्डी गढी नगरपालिका उदयपुरमा पद सङ्ख्या 1, लिमचुङबुड गाउँपालिकामा उदयपुरमा 2 र चङ्केढुङ्गा गाउँपालिकामा खोटाङमा 1 र साङ्केला गाउँपालिका खोटाङमा 1, दिरपुर चुइचुम्मा गाउँपालिकामा खोटाङको 1, रामबेसी गाउँपालिका खोटाङमा 1, भद्रपुर नगरपालिका झापामा 1, झापाको गाउँपालिका झापामा 1, हल्दीबारी गाउँपालिका झापामा 1, सिद्धिङवा गाउँपालिका ताप्लेजुङमा 2 र फत्याङलुङ गाउँपालिका ताप्लेजुङमा 1, मेरीडे गाउँपालिकामा ताप्लेजुङमा 1, साथै मछियामेम गाउँपालिका तेह्रथुममा 2 र शहीद भूमि गाउँपालिकामा धनकुटामा 1 र छतर गाउँ जोरपाटी गाउँपालिकामा धनकुटामा 1, महालक्ष्मी नगरपालिका धनकुटामा 1, त्यसैगरी मिक्लाजुङ गाउँपालिका पाँचथरमा 2, त्यसैगरी याङवर गाउँपालिका पाँचथरमा 1, फाल्गुनन्द गाउँपालिका पाँचथरमा 1, फिदम नगरपालिका पाँचथरमा 2, हिलिहाङ गाउँपालिका पाँचथरमा 2, सालपासिलिछो गाउँपालिका भोजपुरमा 2, पोवादुङमा गाउँपालिका भोजपुरमा 1, हतुवागढी गाउँपालिका भोजपुरमा 1, आमचोक गाउँपालिका भोजपुरमा 1, अरुण गाउँपालिका भोजपुरमा 1, रामप्रसाद रामप्रसाद राई गाउँपालिका भोजपुरमा 1, विराटनगर महानगरपालिका मोरङमा 10 र मादी नगरपालिका सखुवासभामा 1, खादीवारी नगरपालिका सखुवासभामा 1, 5 खपन नगरपालिका सखुवासभामा 2 र सिली चौक गाउँपालिका सखुवासभामा 2 र दुबी नगरपालिका सुनसरीमा 1, थुलुङ्ग दुधकोशी गाउँपालिकामा सोलुखुम्बुमा 2। त्यसै गरी रहेको छ तपाईँको दुबी नगरपालिका सुनसरीमा 1, थुलुङ्ग दुधकोशीमा गाउँपालिकामा सोलुखुम्बुमा 2, सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बुमा 1, लिपु पिके गाउँपालिका सोलुखुम्बुमा 1, साथै कटारी नगरपालिका उदयपुरमा 1, लिम्चुङ बुड गाउँपालिका उदयपुरमा 1, जन्ते ढुङ्गा गाउँपालिका खोटाङमा 1, त्रिपुर चुइचुमा गाउँपालिका खोटाङमा 1, रामाबेसी गाउँपालिका खोटाङमा 1, हल्दीवारी गाउँपालिका झापामा 1, श्रीजङ्गा गाउँपालिकामा ताप्लेजुङमा 1, फक्त्याङलुङ गाउँपालिका ताप्लेजुङमा 1, पथिभरत याकवरक गाउँपालिका ताप्लेजुङमा 1, मेरिङदेव गाउँपालिका ताप्लेजुङमा 1, मेच्यामे गाउँपालिका तेह्रथुममा 1, मिक्लाजुङ गाउँपालिका पाँचथरमा 1, तुम्बै गाउँपालिका पाँचथरमा 1, फेदम नगरपालिका पाँचथरमा 1, हिलिङहाङ गाउँपालिका पाँचथरमा 1, साल्पासिलो गाउँपालिका भोजपुरमा 1। यसै गरी तपाईँको विभिन्न स्थानीय तहहरू छ, तपाईँहरू जहाँ भर्न मन लाग्छ त्यहाँ हेर्नुहोला। यसै गरी होइन, कति पढ्नु होइन, टाइम भिडियो धेरै लामो हुन्छ र लामो भिडियो आजभोलि मान्छेलाई चाहिँदैन पनि है। तपाईँ सर र 1 नम्बरमा तपाईँको रहेछ खुल्लातिर होइन, लेखा सहायक पाँचौँ प्रशासन लेखा होइन, अनि यिनीहरूको तपाईँको 17-27वटा सङ्ख्या रहेको छ तपाईँको सेवा होइन, त पद होइन, जम्मा पद सङ्ख्या हो। जम्मा पद सङ्ख्या तपाईँको सहायक पाँचौँ प्रशासन रापर तपाईँको यो तहको रहेको छ। तपाईँको पद सङ्ख्या जम्मा 59 जना रहेको छ। त्यसै गरी तपाईँले लेखा सहायक पाँचौँ प्रशासन लेखातिर तपाईँको जम्मा पद सङ्ख्या 27 रहेको छ। अनि त्यसै गरी आन्तरिक लेखा परीक्षा सहायक पाँचौँ त प्रशासन लेखा परीक्षणतिर तपाईँको 17 जना रहेको छ, 17 जना रहेको छ। त्यसै गरी तपाईँको महिला अब आयो सहायक पाँचौँ प्रशासन र सापर 23 जना रहेको छ तपाईँको पद सङ्ख्या। त्यसै गरी लेखा सहायक पाँचौँ प्रशासन लेखातिर तपाईँको पद सङ्ख्या 2 जना रहेको छ। त्यसै गरी तपाईँको विज्ञापन नम्बर 3 मा तपाईँको आदिवासी जनजाति सहायक पाँचौँ प्रशासन सहायक 9 जना पद सङ्ख्या रहेको छ। त्यसै गरी लेखा सहायक पाँचौँ प्रशासन लेखातिर तपाईँको 2 जना रहेको छ पद सङ्ख्या। त्यसै गरी विज्ञापन नम्बर 4 मा रहेको छ त मधेसी विज्ञापन नम्बर 4 मा रहेको छ तपाईँको सहायक लेखा सहायक पाँचौँ त र प्रशासन एउटा सापर लेखा तपाईँको 2 जना रहेको छ। यसमा तपाईँहरूलाई बुझ्न अलि अप्ठ्यारो होला, त्यहीँबाट ध्यान दिएर होइन। सर म लास्टमा पनि एकपल्ट राम्ररी तपाईँलाई त्यो गर्नेछु, फेरि सुरुदेखि होइन, राम्ररी हेर्नु होला। त्यसै गरी 5 मा रहेको छ तपाईँको सहायक पाँचौँ न्याय कानुनतिर तपाईँको 3 पद सङ्ख्या। त्यसै गरी 7 मा रहेको छ तपाईँको महिला विकास निरीक्षक पाँचौँ त विविध 3। त्यसपछि तपाईँको रहेको छ 8 नम्बरमा आन्तरिक प्रतियोगितात्मक सहायक पाँचौँ त प्रशासनतिर तपाईँको पद सङ्ख्या 22 तपाईँको रहेको छ होइन। 8 नम्बर विज्ञापन नम्बर आन्तरिक प्रतियोगिता सहायक पाँचौँ त प्रशासन पद सङ्ख्या तपाईँको 22 रहेको छ। त्यसै गरी यसरी तपाईँहरू स्थानीय तहहरू हेर्नुहोला है। त तपाईँले खटाखटमा सुरुदेखि फेरि गरिदिइरहेको छु, कहाँ कहाँ के कस्तो छ तपाईँहरू आफै हेर्नुहोला। विराटनगर महानगरपालिका मोरङतिर 1 र नगरै महानगरपालिका मोरङतिर 1, यसरी विभिन्न स्थानीय तहहरू छ। तपाईँहरू जहाँ भर्न लाग्छ त्यसलाई त्यहाँ भर्नुहोला। यसरी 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 स्विप स्विप गर्दै गएँ म। त्यसै गरी विज्ञापन नम्बर 9 मा रहेको छ तपाईँको सहायक चौथो त प्रशासन तपाईँको 44 पद सङ्ख्या रहेको छ तपाईँको यसमा। यो साइड स्थानीय तह र त्यहाँ पद सङ्ख्या रहेको छ। त्यसै गरी तपाईँको लेखा सहायक चौथो त प्रशासनतिर लेखा यसमा 4 जना रहेको छ।
अनि यहाँ कुन कुन स्थानीय तहमा कति कति यो तपाईहरुले हेर्नुहुन्छ, कुन स्थानीय तहमा कति कति ठाउँ खाली छ, कति पदको लागि त्यो रहेको छ। त्यसै गरी यहाँ तपाईको महिला सहायक चौथो तहतिर रहेको छ 23 जना पद सङ्ख्या जम्मा हो 23 जना। त्यसै गरी 11 विज्ञापन नम्बर 11 मा रहेको छ तपाईको सहायक चौथो तह प्रशासनतिर जम्मा 8 जना रहेको छ पद सङ्ख्या। त्यसै गरी तपाईको विज्ञापन नम्बर 12 रहेको छ सहायक चौथो प्रशासन, यसमा जम्मा पद सङ्ख्या तपाईको 2 रहेको छ। यो साइड स्थानीय तह अनि स्थानीय तहमा कति कति खाली छ त्यो तपाईको। त्यसै गरी विज्ञापन नम्बर 13 मा रहेको छ तपाईको सहायक महिला विकास निरीक्षक चौथो तह, यसमा जम्मा पद सङ्ख्या 18 र यो साइड तपाईको गाउँपालिकाहरू हैन स्थानीय तहहरूको। त्यसै गरी विज्ञापन नम्बर 14 मा रहेको छ तपाईको सहायक महिला विकास निरीक्षक चौथो पद विविध, यसमा जम्मा पद सङ्ख्या 1 रहेको छ तपाईको। त्यसै गरी अब लिखित परीक्षाको कार्यक्रम हैन, लिखित परीक्षाको कार्यक्रम। अब क्रस सङ्ख्या सेवा समूह र उपसमूह तह पद र लिखित परीक्षाको मिति र समय, प्रथम चरण द्वितीय चरण। त्यसै गरी तपाईको रहेको छ 1 नम्बरमा प्रशासन सामान्य प्रशासन उपसमूह तहमा तपाईको 5। त्यसै गरी प्रशासन 2 मा रहेको प्रशासन लेखा, प्रशासन लेखा परीक्षण तहमा 5, तह तपाईको तिनटैको भयो 5 र पद सहायक। र प्रथम चरणमा तपाईको 2078 साल 11 महिना 14 गते दिनको 3 बजे प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गरिनेछ। लिखित परीक्षा तपाईको 2078 साल फागुन 14 गते हुनेछ 3 बजे र प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गरिनेछ। त्यसैगरी 4 नम्बर न्याय कानुन, अब न्याय कानुन तह तपाईको 5 नै भयो सहायक, यसमा तपाईको परीक्षा तपाईको 2078 साल 11 महिना 20 गते रहेको छ तपाईको फागुन 20 गते दिनको 3 बजे। यसमा पनि द्वितीय चरण भनेपछि यो परीक्षाको प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गरिनेछ। भन्नुपर्दा यो परीक्षा लिइसकेपछि जब यसको सूचना प्रकाशित उसको साथसाथै अगाडिको कार्यक्रमको सूचना पनि प्रकाशित गर्नेछ। त्यसै गरी तपाईको रहेको छ 5 नम्बर विविध, यो पनि पाँचौँ तह हो, महिला विकास निरीक्षक, यसको परीक्षा तपाईको 2078 साल 11 महिना 21 गते दिनको 3 बजे गरिन्छ र अर्को नतिजा यसै परीक्षाको प्रतिफलसँग प्रकाशित गरिनेछ। त्यसै गरी तपाईको 6 नम्बरमा रहेको छ प्रशासन सामान्य प्रशासन, यो तह तपाईको 4 सहायक, यसको परीक्षा 2078 साल 11 महिना 28 गते दिनको 3 बजे गर्दछ, 3 बजे हुनेछ र प्रथम चरणको नतिजा प्रकाशित गर्दा सूचना प्रकाशित गरिनेछ। त्यसै गरी तपाईको रहेको छ प्रशासन लेखा, यसको पनि तह पनि 4, यसको पनि सेम सेम 2078 फागुन 28 गते दिनको 3 बजे। त्यसै गरी 8 मा रहेको छ विविध तह तपाईको 4 सहायक महिला विकास निरीक्षक, यसको परीक्षा तपाईको 2078 साल 12 महिना 5 गते दिनको 3 बजे रहेको छ। त्यसै गरी 9 नम्बर रहेको प्रशासन सामान्य प्रशासन आन्तरिक प्रतियोगितात्मक तह तपाईको 4 सहायक, यसको चाहिँ पछि निर्धारण गरिनेछ। त्यसै गरी परीक्षाको किसिम, अब कस्तो परीक्षा लिनेछ त तपाईहरूलाई त लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिनेछ। तपाईको कम्प्युटरमा प्र्याक्टिकल पनि हेर्नेछ, त्यसै गरी लिखित र अन्तर्वार्ता पनि लिनेछ। र प्रदेश केन्द्र, प्रदेश कहाँ अब तपाईको परीक्षा कुन ठाउँमा हुनेछ त प्रदेश नम्बर 1 को विराटनगर भन्ने ठाउँमा हुनेछ। र परीक्षाको दस्तुर प्रत्येक विज्ञापनका लागि दायरा अनुसार दस्तखत दस्तुर बुझाउनु पर्नेछ र समावेशी समूह तर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हक थप समूहको प्रत्येक तोकिएको थप दस्तुर बुझाउनु पर्नेछ। अब तह 5 को लागि तपाईको 400 तह रु 400 लाग्नेछ र तह 4 का लागि रु 300 र समावेशी प्रत्येक समूह रु 200 र समावेशी प्रत्येक समूहको तपाईको 200 र समावेशी प्रत्येक समूहको 150 लाग्नेछ अथवा 150। यदि तपाईले तह 5 को लागि तपाईको खुलाको लागि 400 र अर्कोमा समावेशी हुनुभयो भने 200 र तह 4 का लागि तपाईको 300 र अर्कोमा समावेशी हुनुभयो भने 150 लाग्नेछ। त्यसैगरी योहरू पढ्नुहोला, यस्तै छ, त्यहीहरू भनेको छ। अब दस्तखत दिने अन्तिम मिति, अब दस्तखत दिने अन्तिम मिति कति हो? 2078 साल 9 महिना 15 गतेसम्म सिङ्गल दस्तुर लाग्ने, डबल दस्तुर तपाईले लाग्ने छैन।
र अब दोबर दस्तुरमा भर्नुभयो भने 2078 साल 10 महिना 2 गतेसम्म डबल दस्तुर हो। र दस्तखत दस्तुर बुझाउने स्थान, तपाईँले दस्तखत बुझाउनु कहाँ जानुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको खाता नम्बर यति रहेको छ तपाईँको, यति टिप्नु होला हैन। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको पनि नेपाल ब्याङ्क लिमिटेडको पनि दिएको छ। त्यसै गरी कृषि विकास ब्याङ्कको पनि दिएको छ र कार्यालयको कोड तपाईँको यति यति हो, तपाईँहरू हेर्नुहोला। प्रदेश लोकसेवा आयोग, प्रदेश नम्बर 1, विराटनगर, राजस्व शीर्षक नम्बर यति तपाईँको रहेको छ। दस्तखत दस्तुर बुझाउने सकल राजस्वको ब्याङ्क भोचरप्रति स्क्यान गरी अपलोड गर्नुपर्ने छ। त्यसै गरी अब दस्तखत दस्तुर बुझाउने विधि माथि उल्लेख गरिएको राजस्व खाताको विवरणमा राजस्व रकम दाखिला गरेपछि ब्याङ्कबाट प्राप्त भोचर स्क्यान गरी यो तपाईँको वेबसाइटमा हैन, स्क्यान गरी यो वेबसाइटमा जानुहोस् र आफ्नो युजर आइडी पासवर्ड राखी लगइन गरी मेरो आवेदनभित्र सबै आवेदनमा जानुपर्ने सबै आवेदनभित्र आफूले तिरेको खोज्न खोजेको दस्तखत तिर्नुहोस् बटनबाट क्लिक गरी स्क्यान गरिएको राजस्व भोचर अपलोड गर्नुहोस् र दस्तखत र भुक्तानी सम्बन्धी थप जानकारीको लागि अनलाइन पोर्टल मुख पृष्ठमा गएर रहेको प्रयोगात्मक पुस्तकका अनिवार्य हेर्नुहोस् र दस्तखत दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दस्तखत पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी सहित ढिलोमा दोबर दस्तुर तिरे दस्तखत दिन पाउने अन्तिम मिति भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको ब्याङ्क कार्यालयमा परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्ने सोको भोचर अपलोड गरिसक्नुपर्नेछ र दस्तखतको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत दस्तखत बुझाउनु पर्ने, अनलाइन मार्फत दस्तखत पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण यो वेबसाइटमा तपाईँले बाट हेर्न सक्नुहुन्छ। त्यसै उम्मेदवारको उमेर, अब तपाईँको कति उमेर हुनु पर्यो त? त्यसै गरी 78 साल 9 महिना 25 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको हुनु पर्यो र महिला तथा अपाङ्ग उम्मेदवार हकमा 40 वर्ष ननाघेको र निजामती सेवा र प्रदेश निजामती सेवा र स्थानीय सरकार सेवा स्थानीय कर्मचारीहरूको हकमा उमेरको हद लागिने छैन। त्यसैगरी पेश गर्नुपर्ने कागजातहरू, उम्मेदवारहरू न्यूनतम शैक्षिक योग्यता समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनहरूमा तोकिएको कागजपत्र अनलाइन दस्तखत प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ र सबै उम्मेदवारहरूले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र दुवै भाग स्क्यान गरी JPG फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ र दस्तखतमा उल्लेख गरेको विवरणका सम्बन्धित उम्मेदवारहरूले स्वयं पूर्ण जवाबदेही। त्यसै उमेरको हद तपाईँको 2018 9 महिना यति गतेसम्म रहेको छ। त्यसै गरी पेश गर्नुपर्ने कागजहरू नागरिकताको दुवै भाग स्क्यान JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ र दस्तखत उल्लेख गरिने विवरणका सम्बन्धित उम्मेदवारहरूले स्वयं पूर्ण जवाबदेही। अन्तर्वार्ताको अधिकतम परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ र पदमा रही गर्नुपर्ने कामको विवरण स्थानीय सरकारको सेवाको कानुन बमोजिम र तलब तपाईँको सम्बन्धित स्थानीय तहले तोके अनुसार र आवश्यक न्यूनतम योग्यता 1 नम्बरमा रहेको छ सहायक तह पाँचौं प्रशासन सेवा र सामान्य प्रशासन समूहको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणतम प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको र लेखा सहायक तह पाँचौं प्रशासन सेवा लेखा समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको। त्यसैगरी आन्तरिक लेखा परीक्षण सहायक तह 5 प्रशासन सेवा र लेखा परीक्षण समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको। त्यसैगरी 4 मा रहेको छ तपाईँको सहायक तह पाँचौं न्याय सेवा कानुन समूह मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो।
त्यसै गरी रहेको छ तपाईँको महिला विकास निरीक्षक तह 5 विविध सेवा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोच र उत्तीर्ण गरेको। फेरि सहायक तह 4 प्रशासन सेवा मान्यता प्राप्त। यति रहेको छ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रादेशिकका परीक्षा एसएलसी वा सोच र उत्तीर्ण गरेको र लेखा तह 4 मा रहेको छ तपाईँको प्रशासन सेवा लेखा समूह, यसमा पनि तपाईँले एसएलसी उत्तीर्ण गरेको वा त्योभन्दा माथि। त्यसै गरी सहायक महिला विकास निरीक्षक 4 को रहेको छ तपाईँको एसएलसी वा सोभन्दा माथि। त्यो नोटमा तपाईँहरू ध्यान दिएर सुन्नुहोला। नोट: ग्रेडिङ प्रणाली लागू भए पश्चात प्रदेशका परीक्षा एसएलसी वा सोसर उत्तीर्ण परीक्षा गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा बढी माथि ग्रेड पोइन्टमा प्राप्त गरेकालाई माध्यम शिक्षा परीक्षा एसएलसीई उत्तीर्ण गरेको उम्मेदवारहरूको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरूमा सिद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ वा सिजिपिए प्राप्त गरेकोलाई सम्बन्धित शैक्षिक योग्यता हासिल गरेको मानिनेछ। त्यसै गरी आन्तरिक प्रयोगात्मकका लागि विशेष सूचनाहरू छ, योहरू तपाईँहरू आफै पढ्नुहोला। म अलि अलि गरेर स्वेप गर्दैछु, तपाईँहरू ध्यान दिएर के के कानुन छ त्योहरू पढ्नुहोला है। त्यसै गरी रहेको छ तपाईँको 6 नम्बरमा खत्तम भयो। दस्तखत फारम भर्दा आफ्नो सेवा सम्बन्धी अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। त्यसै गरी तपाईँको खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना रहेको छ, तपाईँहरू पढ्नुहोला। त्यसै गरी तपाईँको यसैले स्वाइप स्वाइप गर्दा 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 भिडियो पनि धेरै लामो भयो। तपाईँहरू लाइक र कमेन्ट गरेर नजानुहोला है। त्यो साथसाथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी अमा रहेको छ समावेशी समूहतर्फ दस्तखत दिने उम्मेदवारहरूका लागि विशेष निर्देशन रहेको छ। त्यसै गरी तपाईँको कमा रहेको छ आदिवासी जनजातिका हकमा, त्यो मधेसको हकमा, त्यसै गरी दलितको हकमा दृष्टिव्यय तपाईँको रहेको छ। योहरू मजाले पढ्नुहोला तपाईँहरू होइन, मजाले यसरी पढेर होइन जानुहोला। यो तपाईँको यतिसम्म रहेको थियो यो भ्याकेन्सीको बारेमा होइन, तपाईँले बुझिसक्नु होला, पक्कै पनि बुझिसक्नु भएको होला होइन। यसरी तपाईँहरू इजिली रूपमा होइन यो भ्याकेन्सीलाई भर्न सक्नुहुन्छ। साइबरहरूमा आफैले भएन भने साइबरहरूमा गएर भर्नुहोला, त्यहाँबाट क्यान्सल हुने एप्लिकेसनको चान्स अलिक कम हुन्छ, त्यही भएर आफ्नो मनले यो भर्नुहोला टक्क टक्क है। अहिलेको लागि धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अहिलेको लागि छुट्टो, फेरि अर्को भिडियोको साथ हामी फेरि भेटिनेछौँ। अहिलेको लागि बाई बाई, टाटा।